यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदौ सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। तेजस्वी भगवान व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वती व्यास स्वस्थानी परमेश्वरी। ओम श्री स्वस्थानी परमेश्वरी। त परम आदरणीय साधक साधिकाहरू जो यति बेला श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्दै हुनुहुन्छ, यहाँहरू सबैले हातमा लिएको पुष्पाञ्जली भगवती माताका चरण कमलमा अर्पण गरेर अब एकाग्र चित्तद्वारा श्री स्वस्थानी भगवतीको कथा श्रवण गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तपाईले गएको अध्यायमा सतीदेवीले यज्ञकुण्डमा प्राण त्याग गरेको कथा श्रवण गर्नुभयो भने अब यो अध्यायमा वीरभद्र, महाकाली, दक्षसेना र देवताहरूको भीषण युद्धका बारेमा सुन्नुहुनेछ। हजुर ध्यान दिएर सुन्नुहोला। त्यागिन प्राण सतीजीले सकलले निन्दा गरे दक्षको, भन्थे मन मनले बसेर सबले खै के गरी बच्छयो। यस्तै तर्क हुँदै थिए महलमा संकेत देखा परे, उल्टो वायु चल्यो धुलो कण उठ्यो सातो सबैको गयो। उल्का पात भयो रवि विलय भई दिनमै अँध्यारो भयो। लागे भन्न सबै प्रजापतिजीको लौनास पक्का छयो। यसरी अपशगुनहरू देखेका दक्ष प्रजापति डराउँदै आफ्ना गुरुदेव बृहस्पतिसँग गएर भन्दछन्, राजा दक्ष छिटै बृहस्पति गुरुजीका शरणमा गए, जे भो यज्ञ महाभए भर सबै रोएर भन्दा भए। भारी विघ्न भयो कसो गरौँ गुरु आपत मलाई पर्यो, रक्षा गर्नुहोस् परे शरणमा तो दैवले के गर्यो। दक्ष प्रजापतिका कुरा सुनेर बृहस्पति गुरुदेव भन्नुहुन्छ, बाबु दक्ष घमण्ड भई भुल गर्यौ, अन्याय ठुलो गर्यौ, गौरी शङ्करको अनादर गर्यौ, आफै सकसमा पर्यौ, गाली धेर गर्यौ महेश्वरजीको निन्दा गर्यौ राजन, जाने नौ शिवलाई दक्ष तिमीले गाह्रो पर्यो बाँच्न। कति सोच नराखी जे जति गर्यौ ईर्ष्या र आक्रोशमा, माफी माग गएर शङ्करसितै ढोगी चरणमा तहाँ। यसमा नै छ भलो उपाय अरू त देखिन्न है राजन, बेला बित्नु अगाडि गई गर यसै शङ्का नमानिकन। अब यता दक्ष प्रजापतिको महायज्ञमा सतीदेवीले देहत्याग गरेको समाचार लिएर महर्षि नारदजी कैलाशमा जानुहुन्छ। सारा कुराहरू भगवान शिवजीलाई व्यक्त गर्नुहुन्छ। यस्तै बात उपायका चलिरहे चेला गुरुका बीच, ध्यानमा मग्न थिए उडाई धतुरो कैलाशमा श्री शिव। देखे नारदले क्षति अति भयो त्यागिन सतीले तन, अग्निले पनि दग्ध गर्न नसके निदमा सुते झैँ छन्। नारद पुग्नुभयो हतार गर्दै जहाँ थिए शङ्कर, बिन्ती गर्न भनी उपस्थित भए त्रैलोकका ईश्वर। स्वामीको अपमान सह्य नहुँदा देवी सतीले तन त्यागिन प्राण शयन गरे सरिहरे मूर्छा परे सज्जन। हे सर्वेश्वर विश्वनाथ भगवान ब्रह्माण्डका मालिक, पापी दक्ष प्रजापति अधमले ज्यादा गर्यो गाली र बाँकी केही नराखी बेइज्जत गर्यो, अन्याय ठुलो गर्यो, सारा देव र देवीका समीपमा बदनाम ज्यादै गर्यो। यो बेलामा देवता पनि पागल हुन थाले, चेतनाको कमी हुँदा पाउद हुन थाले। कहाँको त्यो देवता हो कस्तो वर देला, पहिला मरिसक्ने थियो नपरेर फेला। ब्रह्मा विष्णु ज्वाइँ सबै साथमा छन् मेरा, 33 कोटी देव शक्ति हातमा छन् मेरा। त्यो लुठोले मलाई के सहयोग गर्ला, जोरी खोज्दै आयो भने आफै यही मर्ला। ब्रह्मा विष्णु सृष्टि लय पालनका स्वामी, क्याको देव हुन्थ्यो र त्यो फटाहा बेमानी। नशा लाग्दा सुतिरला छोडेपछि जाग्ला, तिमीलाई आफ्नो पति भन्दा दुःख लाग्ला। सतीलाई हप्काएर यिनै गाली गर्यो, शैतानका वचनले देवीको मन जल्यो। प्राण त्यागिन पशुपति पुकारेर नाम, बिन्ती गर्न आए यही कोटी छ प्रणाम। महर्षि नारद मुनिले भनेका कुरा सुनेर भगवान शिवजी लाल लाल आँखा गरी क्रोधित हुँदै भन्नुहुन्छ, हे नारद, तिमीले भन्यौ जति यहाँ के ती सबै सत्य हुन्? कारण दक्ष बनी मरिन सती भने बाँकी सबै मर्दछन्। ब्रह्मा विष्णु समेत देवहरू लौ चुपचाप लागे किन? राम्रो मानी बसे सबै जति थिए जाँदा पनि जीवन। पापी दक्ष समेत देवसहितै ती यज्ञ रक्षकहरू सारालाई समाप्त गर्दछु मुने बाँकी बचेका अरू। जाऊ नारद फर्क ब्रह्मपुरमा गर्नेछु केही अब, बाँकी कति नराखी दक्ष सहितै मारिदिनेछु शव। स्वामीसँग बिदा लिएर मुनिजी लाग्नुभयो देशमा, रिसले चुर भएर हात शिवका पुग्दा भए केशमा। तान्दै एक जटा पछाडि भूमिमा ज्यादै रिसाइकन, प्यारीका पिरको पीडा जीवनको भारी बिसाइकन। अर्को एक कपाल तानी शिवले फ्याँकिदिएका थिए, पृथ्वी कम्प गराउँदै दुई ठुला शक्तिहरू निस्किए। लामो श्वास लिँदै निकाली जिउरो बोकेर शस्त्रैहरू, भोला सामु खडा भएर बकँदै के काम मैले गरौँ। महाकाली भवानी सैन्य सहितै ताहाँ उपस्थित भइन्, आज्ञाको पर्खाइमा बसिरहिन् सामने खडा भइरहिन्। आएथे वीरभद्र सामु शिवका थर्काउँदै मेदिनी, आयो सेवक स्वामीका शरणमा आदेश पाऊँ भनी। सेवा गर्न भनेर शङ्करजीका शक्ति तयारी भए, जोडी हात हुकुम देऊ भगवान भन्दै खडा भइरहे। को जटाबाट उत्पन्न भएका महाकाली र वीरभद्रले, हे भगवान, हजुरले हामीलाई के कारणले उत्पन्न गराउनुभयो भन्नुहोस्, हामीले के गर्नु पर्यो? सारा समुद्र पिइदिउँ के यो पर्वतलाई चूर्ण बनाइदिउँ? हे प्रभु आज्ञा होस्, हामी के गरौँ? वीरभद्र र महाकालीका यी कुरा सुनेर भगवान शिवजी भन्नुहुन्छ, डाकेको तिमी दुईलाई मैले विध्वंस गर्नकन, पापी दक्ष समेत देवहरूको सातो उडाइदिन। हे मेरा सहयोगी शक्तिहरू हो, सेना लिँदै साथमा जाऊ झट्ट लडाइँ गर्न अहिले त्यो दक्षको यज्ञमा। सारालाई समाप्त पारी फर्के देखा परेका जति, पुरै सैन्य सहित जाऊ वीर हो, होला ठुलो उन्नति। यसरी भगवान शिवजीबाट आज्ञा पाइसकेपछि महाकाली र वीरभद्र हजारौं सेनाहरूका साथमा दक्ष प्रजापतिको महलमा पुग्दछन्। सेना साथ लिएर साइत गरे, आज्ञा शिरैमा धरे, भोलाका वरदान आशिष लिँदै कैलाशदेखि झरे। शक्ति थाम्न कठिन भएर वीरका डगमग भएकी धरा, त्राही त्राही भयो असूचक भयो सातो गयो हाबरा। थाले रुन कुकुर स्याल गदहा त्यो दक्षको यज्ञमा, शक्ति नष्ट हुँदै गए तन गले आश्चर्य भइगो तहाँ। वर्षा खुन दिशा पिसाबहरूको हावा त उल्टा बह्यो, के होला अब लाउन लाउन भएले सातो सबैको गयो।
चारैतर्फ तहाँ कुलक्षणहरू देखा परेका थिए। महाकाली र वीरभद्र वीरले आएर घेरा दिए। हात्तीका हुलमा पसेर लड्ने उन्मत्त सिंहैसरी जहाँ यज्ञ हुँदै थियो तहीँ पुगे तत्काल उस्तै गरी। जो जहाँ जति थिए सबैसँग लडे सङ्ग्राम गर्दा भए। कोही मूर्छित भई ढले धरतीमा, कोही त भाग्दा भए। यसरी यज्ञ मण्डपमा प्रवेश गरेका महाकाली र वीरभद्रका साथमा यज्ञमा आएका देवी देवताहरू लड्नका निम्ति तयार हुन्छन् र अब सङ्ग्राम आरम्भ हुन्छ। बस्ते यज्ञ महाप्रजापतिजीका छोरी र ज्वाइँहरू, कन्या नाग महन्त ब्राह्मणहरू, बाला र वृद्धाहरू देखि चाल अतालिएर डरले रोई कराइकन हे नारायण त्राही त्राही भन्दै लागे सबै दौडन। देखे श्रीहरिले विनाशतिरको चाला जुरुक्कै उठे, दौता आदि सबै सशस्त्र सहितै सङ्घर्ष गर्नै जुटे। लागे लड्न अघोर युद्ध मचियो, घमसान भारी भयो, कोही घायल भई लडे धरतीमा बेकाममा ज्यान गयो। इन्द्रादि सब देवताहरू समेत शक्ति प्रदर्शन गरी महाकाली र वीरभद्र गणमा लड्नै अगाडि सरी। छोडे शक्तिहरू हरेक थरीका ती रुद्र सेना तर निर्धक्कैसँगले लडे अघि बढे मान्दै नमानी डर। छाती फोरी निमोठी घाँटी रिसले तानेर खुन तन्तनी धेरै मारिदिए चुटी पिटीकुटी बैरी यिनै हुन् भनी। महाकाली र वीरभद्र द्वैले छाडिदिए त्रिशूल, सत्यानाश गराई खैँची रिसले बैरीहरूका मूल। देउता दानव नाग किन्नरहरू सामने जति पर्दथे, ज्वाला अग्निजीका परेर तनमा तत्काल त्यहीँ मर्दथे। भारी नाश विनाश दक्षपतिको देउता र गन्धर्वको, ब्राह्मण बालक वृद्ध नारीहरूको विध्वंस तो यज्ञको। सारादेखि असह्य भई हरिजीले लड्ने गरे निश्चय, लाल लाल नेत्र गरी निश्वास गर्दै त्यागेर पुरै भय। लामो श्वास लिएर शङ्ख फुक्दै लाल लाल आँखा गरी बल्लो अग्नि समान झैँ हरि भए लड्नै अगाडि सरी। फुके शङ्ख बेजोडाले हरिजीले सङ्केत लड्ने गयो, सेना शीघ्र भिडे दुवैतर्फका उत्पात उल्का भयो। हातमा शक्ति लिएर विष्णु हरिले कौमोदकी छोडिदिए, बज्र्यो छाती महा गएर वीरको ती वीर मूर्छा भए। सेना बाँकी थिए तहाँ जति सबै भागे ढले मुर्सिए, हाम्रो जित भयो भनेर रमदै सबले भनेथे जय। हारे शत्रु जित्यौँ भनेर रणमा भन्दै थिए देवता, मूर्छा खुल्न गयो खडा हुन गए ती वीरभद्रै उता। मूर्छित भएका वीरभद्र उठ्नुहुन्छ र भगवान विष्णुलाई सम्बोधन गर्दै भन्नुहुन्छ, पापीलाई सघाउँछौ किन तिमी त्यागेर गौरीपति, मारी खाता लगाइदिन्छु बुझिल्यौ देउता र सेना जति। श्री नारायणलाई हेरी रिसले त्रिशूल हातमा लिए, जप्दै नाम महेशका हरिजीमा ताकेर छाडिदिए। लाग्यो छातीमा गएर हरिको गोविन्द मोर्छा परे, थाल्यो बग्न रगत असह्य हुन गई काँप्दै भूमिमा ढले। श्री नारायण ढल्नुभो धरतीमा बाँकी सबै देवता, देख्न साथ डराई त्यागी रण त्यो भागे भए बेपता। देखे दृश्य र वीरभद्र गरजे त्यो दक्ष सेनानिर, कालाग्नि सरी भई प्रचण्ड रिसले सोझै चलाए तिर। आयो दक्ष अगाडि सैन्यसँगली सङ्ग्राम भारी भयो, देखे थियो शिव सैन्य त्यो अधमले झस्केर सातो गयो। सेना स्वात्त पसेर दक्ष गणमा काटी निमोठिकन, कोखा छेडी पुवाला पारी मुखले खाएर खुन तन्तन। सारा मारिदिए जति गण थिए बाँचेन कोही पनि, भाग्यो दक्ष सकेन टिक्न दुकुर्यो बाँचिन्छ कि तैपनि। भगवान विष्णु मूर्छाबाट बिउजनुहुन्छ र वीरभद्रलाई सम्बोधन गर्दै भन्नुहुन्छ, मूर्छा खुल्न गयो ती स्वरहरूले जागा हुनुभयो हरि, काली वीर समेत हर्षित थिए विध्वंस ठुलो गरी। देखे माधवले पराक्रम ठुलो ज्यादै भए क्रोधित, को सक्ला अब लड्नलाई बुझले यो चक्रधारीसित।
तेरा स्वामी महेश यो समरमा आए भने तापनि, शक्ति साथ लिएर युद्ध गर्ने लागे भने तापनि, तेरो काल बनेर यो समरमा आयो सुदर्शन अब, केही बाँकी भए बता खबर लौ लेखेर दिउँला शव। बोल्दै लाल भएर चक्रहरिले मन्त्रेर छाडिदिए, खोली मुख ती वीरभद्र वीरले निल्नै तयारी थिए। त्यो देखिकन विष्णु रुद्र वीरका सामने तुरन्तै गए, आफ्नो चक्र झिकेर माधव छिटै वैकुण्ठ जाँदा भए। श्री नारायण हारी भागनुभयो हाम्रो हुने के गति, जाला प्राण बचाउन कन सबै भागौँ भएका जति।
वीरभद्र सामु विष्णुजीको हार भयो, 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 हार भयो हरि।
खाली भयो त्यो रणभूमि अहिले, भागे सबै सैन्यहरू क्रमैले, बाँकी रहे रुक्मिणी दक्ष मात्र, सेना र बन्धुत्व भए समाप्त। कुमारजी अनि के भयो तनी, लीला प्रभुको अधुरै रह्यो तनी। भागे हरिदेव अरू कता गए, सुन्थे कथा धेर बताउनु भए। प्रकाशले यो मन झल्ल भइगयो, शङ्काहरू वायु बहेर लैगयो। विस्तारले वाचन गर्नु योग्य हो, सौंपेर बस्छु तन शम्भुमा प्रभु। आज्ञा भयो हे मुनि धन्य हौ तिमी, भक्ति बढ्यो काव्य महेशका सुनि। कल्याणका स्रोत अनन्त भक्तका, भन्छु कथा स्वाद खुलेर सर्गका। अगस्त्य सुन्यौ दक्षको यज्ञ विध्वंस भएको, युद्धमा हारी भगवान विष्णु भागेर गएको। पापको पक्ष मूत्रको न्यानो दीर्घायु हुँदैन, सतीको मृत्यु शिवको शोक को मान्छे रुँदैन। तसर्थ मुनि असत्य त्यागी सत्य नै अङ्गाल, धर्मको रक्षा लोकमा गर्दै पुण्यता सङ्गाल। शिवका सामु सकेन टिक्न दक्षको मूर्खता, नटेक्ने हाँगो पक्रने डाली रीति यो अवता। गर्दछन् गल्ती रोदन पछि पछुतो मानेर, शरण पर्छन् शिव नै एक विधाता ठानेर। वर्णन गरे सप्तम अङ्क सतीको निधन, अगाडि सुनौ दक्षले दान पाएको जीवन। अध्याय सकियो सातौं हातका फुल अक्षता, समर्पण शिवमा गर्दै मुनि बढ्छु अघि मता। जगदम्बा महालक्ष्मी स्वस्थानी परमेश्वरी, महादेव महेशाय नारायण हरि हरि। हरि ओम तत्सत्। ओम स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां दक्षसेना विध्वंस नाम सप्तमोऽध्यायः। श्री स्वस्थानी देवी नाम सबै मिली गरौँ भजन, श्री स्वस्थानी देवी नाम सबै मिली गरौँ भजन। मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिना दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।